तिहारको क्रममा चाहिँ अहिले धेरै यस्तो यो पटकाहरू आउँदाखेरि समाज अलिक अझै त्रसित हुन सक्ने हुँदाखेरि र विगत एक महिनादेखिको एउटा विषम परिस्थितिमा हाम्रो सुरक्षाकर्मीको हात हतियारहरू पनि बाहिर रहेको अवस्था र फरार कैदीहरू पनि कारागारबाट भागेको अवस्था र केही फरार नै रहिरहेको अवस्थामा र यो प्रतिबन्धित चिजवस्तुहरूले गर्दाखेरि हाम्रो समाजमा अलिकति आतङ्क मचाउँछ कि भन्ने उद्देश्यले हामीले तिहारलाई र चाडबाडलाई फोकस गरेर यो पटकाजन्य पदार्थहरूलाई चाहिँ एकदमै स्ट्रिक्टली हामीले खोजेको छौँ। 2 दिनको हाम्रो अपरेसनमा हामीले हर्दौनाबाट र बहादुरगञ्जबाट यो मुन्ना पटका भन्ने छ, यो यहाँ यो देख्नुहुन्छ तपाईँहरूले, यो मुन्ना पटका 40 पोका यस्तो खालको पोका छ यसमा यो र चिदम्बरम भन्ने यो सर्ट्स यो 60 र 30को हुँदो रहेछ यो। यसलाई चाहिँ 60को सर्ट्स 60को 14 थान, यो चाहिँ 1 लाख रुपियाँ बराबर, यो मुन्ना 1 लाख रुपियाँ बराबरको, यो चिदम्बरम चाहिँ सर्ट्स 14 पोका 80,250 रुपियाँ बराबरको र चिदम्बरम यो सर्ट्स 30 यो सानो खालको चाहिँ 51,450 रुपियाँको गरेर 2,31,700 रुपियाँ बराबरको हामीले यो सामानहरू पक्राउ गरेको छौँ। र हर्दौनाको पनि 31,000 बराबरको लगभग लगभग सामग्रीहरू फेला परेकोले गर्दाखेरि हामीले टोटल चाहिँ 2,62,000 बराबरको सामानहरू यो पटाकाहरू नियन्त्रणमा लिएको छौँ। र अब यसलाई हामीले कानुनी प्रक्रिया अन्तर्गत यसलाई हाम्रो यसलाई नष्ट गर्ने प्रक्रियामा हामी जान्छौँ। र यो यसरी चाहिँ यो पड्किँदाखेरि जुन किसिमले समाजमा एक किसिमको माहौल, आतङ्कको माहौल खडा हुन्थ्यो, त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई हामीले अहोरात्र खटिराखेको छौँ। र यो तिहारको क्रममा हामीले आजै पनि अलिकति पक्रेको छौँ। यो मात्रा हामीसँग ठ्याक्कै टाटा नआइसकेकोले तपाईँहरूलाई हामी दिएनौँ, पर अर्कोचोटि फेरि दिनेछौँ भन्दै यहाँहरूले यो जुन यो एक किसिमको माहौल बनाइदिनु भएको छ त्यसको लागि चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय नेपाल। यो देखिने
गर्नुवाला छैन।